त्यही भएर polar body form during the oogenesis भने सोध्यो भने कति? 3। त्यसो भए भन्नु त, ovum form during the oogenesis भने सोध्यो भने कति लगाऊ? Ovum form during the oogenesis, ovum form during the oogenesis is 1। Mullerian डक्टको अर्को नाम के हो? मुलेरियन डक्टको अर्को नाम टेल मी, मेसोनेफ्रिक कि paramesonephric? Mullerian duct, paramesonephric. Mullerian डक्टले मेल पार्ट दिने हो कि फिमेल? मुलेरियन डक्टले मेल हो भने वुल्फियन डक्टले चाहिँ फिमेल हो भने, मुलेरियन डक्टले फिमेल हो भने वुल्फियन डक्टले चाहिँ, वुल्फियन डक्टले के हो त? मेल। मुलेरियन डक्टले फिमेल हो भने यहाँ फिमेल काउन्टर पार्ट के हो त? 37। 37 को युटेरस पनि त फिमेल हो, फ्यालोपियन ट्युब र ओभिडक्ट एउटै हो, तर फिमेल अम्नियोट्स भनेको छ। अम्नियोटा सबैको कभर हुने गरी भन्नु पर्यो नि। अम्नियोट्समा के के पर्छ पहिला भन्नु त? अम्नियोट्समा के के पर्छ त्यो जान्नुपर्छ नि त। रेप्टाइल्स, बर्ड्स, म्यामल्स हो कि? म्यामल्स हो कि? अम्नियोट्स भनेपछि रेप्टाइल्स, बर्ड्स र म्यामल हो भने बर्ड्समा फ्यालोपियन ट्युब भनेर कहिले पढ्नु भएको छ? बर्ड्स र रेप्टाइल्समा फ्यालोपियन ट्युब भन्नुहुन्छ कि ओभिडक्ट भन्नुहुन्छ? यही ओभिडक्ट हामीमा फ्यालोपियन ट्युब हो, तर रेप्टाइल्स, बर्ड्स र उमा चाहिँ ओभिडक्ट लगाउनु पर्यो कि परेन? बुझ्नु भएको छ यसको एन्सर ओभिडक्ट किन भयो? किनकि अम्नियोट्स भन्ने बित्तिकै बर्ड्स पनि पर्यो र बर्ड्समा फ्यालोपियन ट्युब त हुँदैन नि त। मान्छेको फ्यालोपियन ट्युबलाई ओभिडक्ट पनि भन्छ, त्यही भएर फ्यालोपियन ट्युब ओभिडक्ट मान्छेमा भइहाल्यो र बर्ड्समा चाहिँ सुरुमा ओभिडक्ट बन्ने हो कि ओभिडक्ट पछि बल्ल डिफ्रेन्सिएसन भएर फ्यालोपियन ट्युब बन्ने। What is spermiogenesis? नेक्स्टमा जानु। स्पर्मियोजेनेसिस भनेको के हो? होल स्पर्म बन्ने प्रोसेस चाहिँ हेर्नु त, स्पर्मेटोगोनियाबाट होल प्रोसेस चाहिँ स्पर्मेटोजेनेसिस। स्पर्मेटोजेनेसिसको लास्ट स्टेप छ नि, स्पर्मेटिड केमा चेन्ज भयो? लास्ट स्टेप, लास्ट क्लासमा नि पढाएको थिएँ, स्पर्मेटिड स्पर्ममा चेन्ज हुने प्रोसेसलाई चाहिँ, स्पर्मेटिड स्पर्ममा चेन्ज हुने प्रोसेसलाई त्यहाँ डिभिजन हुने हो कि differentiation, maturation, that is metamorphosis of spermatid into the sperm. Metamorphosis or differentiation, maturation, division हुँदैन। स्पर्मियोजेनेसिस भनेको spermatid change into the sperm. अब यो हेर्नु त, स्पर्मेटिड बन्नको लागि त स्पर्मेटोगोनिया चाहिन्छ नि त। स्पर्मेटोगोनियाबाट स्पर्मेटिड बन्ने, spermatogonia, spermatocyte, spermatocyte, spermatid, sperm, यो होल प्रोसेसलाई चाहिँ के भन्नुहुन्छ? स्पर्मेटोगोनिया केमा चेन्ज भयो? स्पर्मेटोसाइट र केमा चेन्ज भयो? स्पर्मेटिड केमा चेन्ज भयो? स्पर्म। यो होल प्रोसेसलाई के भन्नु? यो होल प्रोसेसलाई spermatogenesis. Immediate membrane covering of the mammalian egg, एगको immediate कभरिङलाई के भन्ने? म्यामेलियन एगको कभरिङलाई जोना पेलुसिडा हो कि? म्यामेलियन एगको कभरिङलाई जोना पेलुसिडा भन्छ भने हेर्नु त, फ्रगको एगको कभरिङलाई के भन्ने? फ्रगको एगको covering vitelline membrane, vitelline membrane. Sorry, म्यामलको एगको जोना पेलुसिडा, फ्रगको एगको भाइटेलाइन मेम्ब्रेन। रेप्टाइल्सको कभरिङलाई के भन्नुहुन्छ? रेप्टाइल्सको लागि कसैले भन्न सक्छ? जोना रेडिएटा। रेप्टाइल्सको लागि कोरोना रेडिएटा भनेको म्यामल हो, जोना रेडिएटा भनेको रेप्टाइल्स। जोना रेडिएटाको कभरिङलाई एग भयो भने यो सिम्पली हेर्नु त, यो एग हो भने यहाँ हेर्नु त, यो एग हो भने यसलाई कभर गर्ने कभरिङ हुन्छ त, यसरी बाहिरबाट कभर गर्ने यो अन्डा हो, यसको कभरिङ यो बाहिरको कभरिङ हो। यो कभरिङ म्यामलमा चाहिँ यसलाई जोना पेलुसिडा, फ्रगमा भाइटेलाइन मेम्ब्रेन, रेप्टाइल्समा जोना रेडिएटा है त। कोरोना रेडिएटा होइन, कोरोना भनेको करिना, करिना भनेको त मान्छे हो नि त, कोरोना रेडिएटा भन्न पाइँदैन, जोना रेडिएटा। नेक्स्टमा जानु। In oogenesis division of mitotic except during the formation of, के भन्दाखेरि मियोटिक डिभिजन हुन्छ त? In oogenesis division are mitotic except formation of 40 को first polar body. First polar body टुक्रेर कतिवटा बन्छ? फर्स्ट पोलार बडी टुक्रेर कतिवटा बन्छ? दुईटा। फर्स्ट पोलार बडी बन्नुभन्दा पनि पहिला टुक्रेर कतिवटा बन्छ? फर्स्ट पोलार बडी बन्नुभन्दा पनि पहिला टुक्रेर एउटा के बन्छ? सेकेन्डरी उसाइट र अर्को पोलार बडी बन्ने हो नि त, त्यही भएर मियोसिस हो। चारवटा प्रोडक्ट छ नि। सुरुमा चाहिँ यहाँ हेर्नु त, यी सुरुमा चाहिँ यसरी मियोसिस भयो, एउटा सेकेन्डरी उसाइट बन्यो र अर्को फर्स्ट पोलार बडी बन्यो, फेरि अर्को डिभिजन भयो अनि यसमा डिभाइड भएर पोलार बडी बन्यो कि। त्यो फर्स्ट पोलार बडीमा चाहिँ कुनै पनि माइटोसिस डिभिजन हुँदैन। फर्स्ट पोलार बडी भन्दा mitosis. How many secondary spermatocyte are required for the formation of spermatozoa? पहिला भन्नु त, वान प्राइमरी स्पर्मेटोसाइटले कतिवटा स्पर्म दिन्छ? 1 degree primary spermatocyte, one primary स्पर्मेटोसाइटले 4 sperm दिन्छ कि दिँदैन? वान प्राइमरी स्पर्मेटोसाइटले 4 स्पर्म दिन्छ। त्यसो भए 400 बनाउनलाई वान प्राइमरी स्पर्मेटोसाइटले 4 स्पर्म दिन्छ भने 400 बनाउनलाई कतिवटा स्पर्मेटोसाइट चाहियो त? प्राइमरी स्पर्मेटोसाइट 400 बनाउनलाई 100 प्राइमरी स्पर्मेटोसाइट। तर इक्जाममा हेर्नु त, त्यहाँ क्वेसनमा हेर्नु त, क्वेसनमा प्राइमरी स्पर्मेटोसाइट कहाँ सोधेको छ भने सेकेन्डरी स्पर्मेटोसाइट सोधेको छ, याद गर्नु। सेकेन्डरी स्पर्मेटोसाइटले भनेको दुईटा मात्रै दिने हो, त्यही भएर वान सेकेन्डरी प्राइमरी स्पर्मेटोसाइटले चारवटा स्पर्म दिन्छ भने सेकेन्डरी स्पर्मेटोसाइटले दुईटा स्पर्म दिन्छ। भनेपछि 400वटा बन्नको लागि कतिवटा सेकेन्डरी स्पर्मेटोसाइट चाहियो त? 200वटा। सेकेन्डरीले चाहिँ जम्मा दुईटा स्पर्म बनाउने हो नि त, प्राइमरीले चाहिँ बल्ल चारवटा स्पर्म बनाउने। यो कन्सेप्ट याद गर्नु है त। आफूलाई म्युट राख्नु भाइ। भाइ लक्ष्मण पौडेल भाइ,
हजुर।
तिमी आफूलाई म्युट राख न भाइ, यार म्युट राख भाइ है, तिमी म्युट राख्नै आउँदैन।
हजुर हजुर। सरी।
पिएच अफ सिमेन भन्ने सोध्यो भने चाहिँ पिएच अफ सिमेन मैले जुनसुकै स्टेजमा मैले सोधिदिन्छु हजुरलाई, क्लासमा एटेन्डिभ भएर बस्नु, चिया खाँदै यता पढेर बस्ने होइन। सिमेनको पिएच के हुन्छ त? अल्कालाइन। युजुअली मेलको सेक्रेसन चाहिँ अल्कालाइन हुन्छ भने फिमेलको सेक्रेसन चाहिँ एसिडिक हुन्छ। त्यही भएर फिमेलमा भजाइनल फ्लुइड के हुन्छ? मेलको सेक्रेसन अल्कालाइन, फिमेलको सेक्रेसन एसिडिक र भजाइनल फ्लुइड के हुन्छ त? एसिडिक। मेलको सिमेन के हुन्छ त? Alkaline. Sperm are stored in, sperm कहाँ स्टोर हुन्छ त? स्पर्म्स are store in भन्ने सोध्यो भने sperm are stored in epididymis. मैले पढाएको थिएँ नि, इपिडिडाइमिसमा के हुन्छ? Temporary storage of sperm, temporary storage, temporary storage of sperm epididymis, temporary storage of sperm. नेक्स्टमा जानु। Middle piece of sperm contains, स्पर्मको middle पिसमा के हुन्छ?
Middle piece of sperm contains M for middle piece, M for mitochondria. Mitochondria भएको अप्सन कुन छ त्यही लगाइदिए। माइटोकन्ड्रिया र गोल्गी बडी छ, एउटा माइटोकन्ड्रिया मात्रै छ। हेर्नु त झुक्क्याएको क्वेसनले माइटोकन्ड्रिया मात्रै लगाउने हो, इक्जाममा यस्तै मिस्टेक हुन्छ। At menopause there is rise in secretion of, menopause भनेको महिनावारी बन्द भएको, स्टप मिन्स स्टप भयो। कति वर्षको उमेरपछि सधैँभरि मेनोपाउज हुन्छ? सधैँभरिको लागि 45-50 वर्षको पुगेपछि मेनोपाउज हुन्छ। र मेनोपाउज भयो, महिनावारी बन्द भयो भने अब हर्मोनको कुनै काम हुँदैन। कुन चाहिँ हर्मोन बाहिर निस्किन्छ त? फोलिकुलर स्टिमुलेटिङ हर्मोन पिसाबबाट बाहिर निस्किन्छ। यसले फोलिकल डेभलप गर्न परेन नि त, एग बनाउनु पर्छ त। महिनावारी बन्द भएको बुढेसकालमा पर्दैन नि त, एग बनाउनु पर्दैन। एकदम इम्पोर्टेन्ट पोइन्ट। नेक्स्टमा हेर्नु त, फर्स्टमा एकचोटि मसँग रिप्लाई गर्दै जानु च्याटमा, फास्ट रिप्लाई है त। Antrum is the cavity of, antrum भनेको क्याभिटी हो, कुन चाहिँ फोलिकलमा हुन्छ? स्पेसल क्यारेक्टरिस्टिक हो। एन्ट्रम भनेको क्याभिटी हो, यो चाहिँ कुन फोलिकलमा हुन्छ? Graafian follicle. Antrum Graafian follicle. Total number of polar body, एक भन्दाखेरि पोलार बडी कतिवटा बन्ने रहेछ? Total number of polar body भने सोध्यो भने कतिवटा बन्ने रहेछ? तिनवटा। कसरी बन्छ? फर्स्ट पोलार बडी कतिवटा हुन्छ? फर्स्ट पोलार बडी टुक्रेर दुईटा बन्छ भने सेकेन्ड पोलार बडी कतिवटा हुन्छ? एउटा, है त। ल भन्नु त, कुनमा फर्स्ट पोलार बडी भन्दा माइटोसिस हुन्छ कि हुँदैन? Any mitosis? First polar body भन्दा माइटोसिस हुँदैन। मुलेरियन डक्टको अर्को नाम के हो? पारामेसोनेफ्रिक डक्ट। मुलेरियन डक्ट र पारामेसोनेफ्रिक डक्टले के बनाउने हो त? फिमेल बनाउने हो भने, फिमेलको रिप्रोडक्टिभ पार्ट बनाउने हो भने वुल्फियन डक्टले चाहिँ मेलको रिप्रोडक्टिभ पार्ट बनाउने हो। मुलेरियन डक्ट र पारामेसोनेफ्रिक डक्टले फिमेल र वुल्फियन डक्टले चाहिँ मेल। अब यहाँ अम्नियोट्स भनेको छ, अम्नियोट्स भनेको मिनिङ के हो? ह्युमन भनेको छैन। अम्नियोट्स भनेको छ भने के हो त? रेप्टाइल्स, बर्ड्स र म्यामल्स। अब रेप्टाइल्स, बर्ड्स र म्यामल्स सबैमा हुने कमन के हो त? यो ओभिडक्ट हो कि होइन? ओभिडक्ट हो कि होइन? एन्सर के लगाउने त? ओभिडक्ट। बुझ्नु भएको छ? स्पर्मेटोजेनेसिस भनेको स्पर्म बन्ने प्रोसेस, तर स्पर्मियोजेनेसिस भनेको के रहेछ त? स्पर्मेटोजेनेसिसको लास्ट स्टेप जहाँ स्पर्मेटिड केमा चेन्ज हुन्छ त? स्पर्ममा। स्पर्मेटिड केमा चेन्ज भयो त? Spermatid change into the sperm, है त। Spermatid change sperm. यो लास्ट स्टेजमा डिभिजन हुने कि नहुने? स्पर्मियोजेनेसिसमा कुनै डिभिजन हुन्छ कि हुँदैन? स्पर्मियोजेनेसिसमा कुनै पनि डिभिजन हुँदैन। स्पर्मियोजेनेसिसमा नो डिभिजन, है त। Immediate covering of the egg membrane, egg मेम्ब्रेनको immediate covering म्यामलमा भनौँ भने के लगाउने? याद गर्नु, म्यामलमा जोना पेलुसिडा हो भने यही क्वेसनमा मैले फ्रग भनिदिएको भए immediate covering of the egg भन्ने सोध्यो भने फ्रग भनेको भए के लगाउनुहुन्थ्यो त? भाइटेलाइन मेम्ब्रेन लगाउनु पर्छ। र यही क्वेसनमा रेप्टाइल्स भनेको भए के लगाउनु पर्थ्यो त? जोना रेडिएटा, है त। रेप्टाइल्स भन्यो भने चाहिँ जोना रेडिएटा, जोना रेडिएटा। नेक्स्टमा जानु। नेक्स्टमा in oogenesis divisions are mitotic except during the formation of, कुन भन्दाखेरि माइटोटिक डिभिजन हुँदैन भन्ने सोध्यो भने चाहिँ फर्स्ट पोलार बडी, है त। कुन डिभिजन त? First polar body. How many secondary spermatocyte are required for the formation of 400 spermatozoa? Secondary spermatocyte भनेको छ, एउटा सेकेन्ड्रीले कतिवटा दिन्छ त? दुईटा स्पर्म दिन्छ। त्यही भएर एन्सर के हो त? यसको 200 हुनु पर्यो, 200ले चारवटा। यदि प्राइमरी स्पर्मेटोसाइट हो भने चाहिँ प्राइमरीले चाहिँ कतिवटा दिन्छ? चारवटा स्पर्म दिन्छ। प्राइमरी स्पर्मेटोसाइट भनेको भए चाहिँ एउटा प्राइमरीबाट चारवटा स्पर्म, 100वटाबाट कतिवटा बन्छ? 400वटा बन्छ। तर सेकेन्ड्री चाहिँ के हो त? सेकेन्ड्रीले चाहिँ दुईटा स्पर्म दिन्छ। त्यही भएर सेकेन्ड्रीले चाहिँ 200बाट कतिवटा बन्छ त? 400वटा बन्छ, है त। 200 चाहिन्छ सेकेन्ड्री हो भने चाहिँ। नेक्स्टमा जानु। पिएच अफ सिमेन भने सोध्यो भने पिएच अफ सिमेन, सिमेनको पिएच के हुन्छ त? अल्कालाइन। मेल पार्ट के हुन्छ? अल्कालाइन। भजाइनल फ्लुइड भन्यो भने के लगाउनुहुन्छ त? भजाइनल फ्लुइड भन्यो भने के लगाउने? एसिडिक। स्पर्म्स कहाँ स्टोर हुने रहेछ? Sperms are store in the epididymis. Sperm कहाँ स्टोर हुने? Epididymis. Temporary storage of semen sperm that is epididymis. र मिडल पिस अफ स्पर्ममा के हुन्छ त? M for middle piece, M for mitochondria. M for middle piece, M for mitochondria. Is that clear?
क्लियर छ भने सेन्ड मी। हेर्नु, मैले पढाउँदा मैले खास होल जुलोजी पढाउने भएर मात्रै मैले कोरिलेट गरेर पढाइरहेको हुन्छु। युजुअली धेरै सरहरूको चाहिँ टपिक्स होल जुलोजी हुँदैन, उहाँले चाहिँ एउटा पार्ट पार्ट पढाउनुहुन्छ। अब जहाँ पनि सबै इन्स्टिट्युसनमा, नेपालको एभ्री इन्स्टिट्युसनमा, त्यसले गर्दा कम्पेरिजनहरू हुँदैन है। अब त्यही भएर मैले जति कुराहरू भनेको छु याद गर्नु, इक्जाममा काम लाग्छ। You have to trust me. नेक्स्टमा जानु त, sperm form from 4 primary स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म बन्ने? 4 प्राइमरी स्पर्मेटोसाइटबाट एउटाले चारवटा भन्यो भने 4बाट 16वटा आयो नि त, 16। After ovulation Graafian follicle forms.
Sir, एउटा क्वेसन थियो।
Ovulation पछि भाइ अहिले सोध्ने होइन क्वेसन, पछाडि सोध। के क्वेसन भन त?
त्यो मेनोपज पछि एफएसएच युरिनबाट निस्किन्छ भन्नुभयो नि, त्यो चाहिँ ओस्ट्रोजनको फर्ममा चेन्ज भएर निस्किन्छ कि डाइरेक्ट एफएसएच नै रिलिज हुने?
एफएसएच एक्सक्रेट हुने हो भाइ, एफएसएच एक्सक्रेट गर्ने, चेन्ज हुँदैन।
ए हस्।
त्यो एफएसएच फङ्सनल भएन। एफएसएच त पिट्युटरीले बनाउने हो नि भाइ, होइन? पिट्युटरी त भइरहेको छ नि त, पिट्युटरी ग्ल्यान्ड त हुन्छ नि बुढेसकालमा पनि, तर अब त्यो काम गर्ने ठाउँ छैन। ओभेरी अब एग बनाउनु परेन बुढेसकालमा, के बुढेसकालमा नि दर्जन बाख्राले जसरी बच्चा जन्माउनु पर्दैन, त्यही भएर त्यो चाहिँ बन्न त बन्छ तर बाहिर एक्सक्रेट हुन्छ। After ovulation Graafian follicle form त हेर्नु त, यो ओभेरीको सबभन्दा पहिला प्रिमोडियल फोलिकल छ, primary, secondary, Graafian. Graafian follicle अब ओभुलेसन भइसकेपछि एग रिलिज भयो, एग रिलिज हुने प्रोसेसलाई ओभुलेसन। र यो कुन स्ट्रक्चर बन्छ? त्यहाँ चाहिँ corpus luteum, corpus luteum, corpus luteum. After ovulation Graafian follicle form corpus luteum. Corpus लुटियमले कुन कुन हर्मोन सेक्रेट गर्छ भन्न सक्नुहुन्छ? कर्पस लुटियमले कुन कुन हर्मोन सेक्रेट गर्छ? Relaxin, inhibin, progesterone, अर्को इस्ट्रोजन। इस्ट्रोजन आरआइपी राइप भन्ने सम्झिने हो कि होइन? एउटाले रिप सर रिप भन्दै थियो, अरे म जिउँदैछु, के का रिप? आरआइपी राइप गरिदिनु हुने फेरि आरआइपी राइप पाकेको, ओभेरी पाको, फिमेलको ओभेरी फल जसरी पाको, टक्क एक बाहिर निकालो, त्यो एक खाने अर्कै हुन्छ। कर्पस लुटियम मन। आरआइपी राइपको आरबाट रिल्याक्सिन, आईबाट इनिबिन, पीबाट प्रोजेस्टेरोन, ईबाट इस्ट्रोजन। ल भन्नु त next question, corpus luteum secrete भन्ने सोध्यो भने के लगाऊ? कर्पस लुटियम सेक्रेट प्रोजेस्टेरोन पनि हो, इस्ट्रोजन पनि हो, तर दुईटा मध्ये बेस्ट एन्सर चुज गर्नुपर्छ। बेस्ट चाहिँ प्रोजेस्टेरोन। प्रेग्नेन्सी हर्मोन भन्ने सोध्यो भने के लगाऊ? प्रेग्नेन्सी हर्मोन, प्रेग्नेन्सी हर्मोन भन्ने सोध्यो भने progesterone. Number of egg release women in her life time, एक महिनामा एउटा एग रिलिज गर्छ, त्यही महिनावारी हुने भनेको एक महिनामा एउटा एग। कति वर्षकोदेखि एग रिलिज हुन सुरु गर्छ? 13 वर्षदेखि 48 वर्ष। 13 वर्षदेखि 48 वर्ष भनेपछि कति भयो? 8मा 3 5, 4मा 1 3 35, 30-35 वर्ष, 30-35 वर्षसम्म एक बाहिर निकालेको निकालै गर्छ। एक महिनामा एउटा एक भन्नु भने एक वर्षमा 300 कति? एक महिनामा एउटा एक होइन भने एक वर्षमा number of egg release by women in her life time approximately एक वर्षमा 12, एक महिना 12, अनि 35 वर्षमा 12 इन्टु 35, एक वर्षमा 12वटा एग निकाल्छ, एक महिनामा एउटा, एक वर्षमा 12वटा। अब जब जवानी हुन्छ 15 वर्षदेखि लगभग 45 वर्षसम्मको ड्युरेसन हुन्छ, 30 वर्ष 12 इन्टु 30, 12 तिया 48, 12 इन्टु 30 गरिदिनु, हाराहारीमा 400को हाराहारीमा आउँछ। त्यही हो कन्सेप्ट। अब यसमा अप्सन तलमाथि हुन सक्छ, त्यसले कन्फ्युज नहुनु है त। नेक्स्टमा जानु। Which one is unpaired in the male reproductive system? एउटा मात्रै हुने ग्ल्यान्डको नाम के हो? एउटा मात्रै जुन मेलमा हुन्छ, मेलमा हुने एउटा मात्रै ग्ल्यान्डको नाम प्रोस्टेट ग्ल्यान्ड। याद गर्नु है, प्रोस्टेट ग्ल्यान्ड एउटा मात्रै हुन्छ। Prostate gland is single. Prostate gland is single. Rete testis is a part of, rete testis के को पार्ट हो? Seminiferous tubule. Rete testis is the part of seminiferous tubule. अब हेर्नु त, यहाँ देखाउँदैछु मैले, यो टेस्टिस हो, this one is testis, यो लोब्युल हो, these are the testicle lobule. यहाँ यसरी सेमिनिफेरस ट्युब्युल बाहिर निस्किन्छ। सेमिनिफेरस ट्युब्युल हेर्नु त, this one is seminiferous tubule, seminiferous tubule. Seminiferous ट्युब्युलमा के हुन्छ त? Germinal epithelium. Seminiferous ट्युब्युलमा के हुन्छ? Germinal epithelium. Seminiferous ट्युब्युलमा के हुन्छ? Germinal epithelium. Germinal epithelium भनेको के रहेछ? क्युबोइडल इपिथेलियम। र यहाँ सेमिनिफेरस ट्युब्युलको कलेक्सन हुन्छ, यसलाई रेटिटेस्टिस। रेटिटेस्टिस अरू केही पनि होइन, सेमिनिफेरस ट्युब्युलको कलेक्सन जम्मा भएको ठाउँ रहेछ। Rete testis is the part of seminiferous tubule, part of seminiferous. Rete testis is the part of seminiferous tubule, सेमिनिफेरसको ट्युब्युलको part हो। त्यही भएर रेटिटेस्टिसमा पनि के हुन्छ त? क्युबोइडल इपिथेलियम। सेमिनिफेरस ट्युब्युलको पार्ट हो, यसमा पनि के हुन्छ? Cuboidal epithelium, cuboidal epithelium. टेस्टिसबाट के निस्को? सेमिनिफेरस ट्युब्युल। त्यो एकै ठाउँमा जम्मा भयो, त्यसलाई के भन्ने? रेटिटेस्टिस। के रहेछ? पार्ट अफ सेमिनिफेरस ट्युब्युल र कुन इपिथेलियम त? क्युबोइडल इपिथेलियम। नेक्स्टमा जाने। त्यही भएर rete testis is the part of seminiferous tubule र कुन इपिथेलियम हुन्छ? Cuboidal. Ovulation takes place in a month during, ovulation भनेको कुन ड्युरेसनमा हुन्छ त? 14औं दिनमा होइन। Ovulation takes place in 4, 14औं दिन। 14 दिनको अप्सन के छ? 14 दिन पुग्नै पर्छ नि, फेरि 14 दिन पुग्नै पर्छ। त्यही भएर 14देखि 16 दिन, 11देखि 14 दिन राख्न पाइएन। 14 दिन त पुग्नु पर्यो नि, 11 दिनमा कहाँ ओभुलेसन हुन्छ त? 14देखि 16 दिन, 14देखि 16 दिन। मेन्स्ट्रुअल साइकलको ड्युरेसन एकैचोटि हेर्नु त, मेन्स्ट्रुअल साइकलको ड्युरेसन हो भने यहाँ हेर्नु त, फर्स्टमा कति हुन्छ? 28 दिनको हुन्छ। 1देखि 4 दिन के हुन्छ? ब्लिडिङ फेज हुन्छ, ब्लिडिङ फेज, महिनावारी रगत बग्ने। ठ्याक्क 14 दिन के हुन्छ? ओभुलेसन हुन्छ, अन्डा बाहिर निस्को। बाँकी 5देखि 13 दिन चाहिँ pre ovulation, pre ovulatory phase, ovulatory phase. ओभेरीमा follicle हुन्छ यति बेला, हेर्नु त, ओभेरीमा फोलिकल हुन्छ। यो ओभेरी हो भने सिम्पली यहाँ हेर्नु त, यो ओभेरीमा, यहाँ यो ओभेरीमा यसरी फोलिकलहरू हुन्छ 14 दिनभन्दा अगाडि। 14 दिन भयो, अब यो एक बाहिर निस्को त, ठ्याक्क 14 दिन एक बाहिर निस्को, त्यसलाई के भन्ने?